सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँले खन्याउनुहोस् र तपाईँको बोलावटलाई प्रष्ट बनाउनलाई प्रभु तपाईँले आज सहायता, मद्दत र अनुग्रह गर्नुहोस्।
Yes, Lord.
धन्यवाद छ प्रभु, सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति, निगाह, आशिष राखिदिनुहोस्। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना आशिष माग्छौँ जीवित अनि येशू प्रभुको नाममा।
आमेन।
म भन्छु। अन्त प्रभुभोजको विशेषता, तपाईँले र मैले प्रभुभोज खानुको मतलब के हो भने यीशु ख्रिस्टको सम्झनाको लागि हो एउटा, पहिला कोरिन्थी 11:24-25। दोस्रो चाहिँ नयाँ करारको पक्का प्रमाण हो, लुका 22:20। ख्रिस्टको मृत्युको घोषणा गर्नु हो, पहिला कोरिन्थी 11:26। चौथो हो यीशु ख्रिस्टको दोस्रो आगमनको घोषणा गर्नु, पहिला कोरिन्थी 11:26। र पाँचौँ अन्तिम चाहिँ अरू विश्वासीहरूसँग सङ्गति गर्नु, पहिला कोरिन्थी 10:11 र 16 र 17। अब तपाईँले र मैले प्रभुभोज खाँदाखेरि यो सम्झेर हामी खानेछौँ। र तपाईँले र मैले विशेष विचार गर्नुपर्ने चाहिँ के हो भने तपाईँले आफैलाई आफैले आफैलाई जाँच्नुहोस्, के मैले साँच्चै साँचो हृदयले प्रभुलाई विश्वास गरेको छु? प्रेरित 16:31 भन्छ। दोस्रो भन्छ, के ममा स्वीकार नगरिएका केही पाप छ, जस्तै घमण्ड, रिस, ईख, ईर्ष्या आदि? रोमी 1 अध्यायको 29-32। चौथो छ, के मैले नयाँ जीवन पाएको छु? यूहन्ना 3:3-7। घमा, के मैले पापको साँचो पश्चाताप गरेको छु? प्रेरित 2:38। के मैले सम्पूर्ण रूपले प्रभुलाई प्रेम गरेको छु? लुका 10:27। के मैले मेरो छिमेकी तथा साथीहरूलाई प्रेम गरेको छु? लुका 10:27। 6, के मैले अरूलाई क्षमा गरेको छु? मत्ती 5:23-24, मत्ती 6:14 र 15। के मैले दिएको आज्ञा पालन गरेको छु? मैले दिएको आज्ञा मैले पालन गरेको छु? ज सकिन्छ। अन्त यो सबै सम्झ्यौँ, हामीहरू प्रार्थनामा बसिरहौँ। अन्त सारांश भन्ने हो भने मुख्य रूपमा प्रभु भोजमा भाग लिँदा व्यक्तिगत रूपमा प्रभुको प्रेमको अनुभव गरेका हुनेछौँ। र अन्त रोटी लिएपछि गरिने प्रार्थना यस्तो छ, हे प्रभु यीशु, तपाईँले तपाईँको शरीर मेरो लागि भाँच्नुभयो, अब यो रोटीबाट मलाई खुवाउनुहोस् र तपाईँको महिमाको लागि र मेरो मुक्ति भएको होस्। अन्त दाखरस लिएपछि, हे प्रभु यीशु, तपाईँको रगत मेरो निम्ति बहाउनु भएको लागि धन्यवाद, जुन रगतले मेरो पाप र अधर्मलाई शुद्ध पार्नु भएको छ र तपाईँको महिमाको लागि शुद्ध पारी मलाई चलाउनुहोस्। यो मलाई कहिले कहिले अलिक यो भन्न मनपर्छ, कतिलाई मनपर्छ कि पर्दैन त्यो मलाई थाहा भएन, मलाई चाहिँ भन्न मनपर्छ। कतिजना मोसाले कतिजना इजरायलीहरूलाई डोर्याउनु भएको थियो दुध र मह बग्ने देशमा, परमेश्वरको आज्ञा अनुसार मिश्र देशबाट? लाखौँ थियो होइन?
केटीकेटी बाहेक 6 लाख।
लाखौँ थिए होइन?
लाखौँ।
25 लाखभन्दा बढी थियो होला सायद।
30 लाख भनेको छ।
30 लाख 25।
30 लाख जति मिश्र देशबाट मोसाले इजरायलीहरूलाई के गरे?
अगुवाई गर्दै।
अगुवाई गरेर कहाँ लानु खोजेको थिए? दुध र मह बग्ने देश। अन्त कतिजनाले चाहिँ आज्ञा पालन गरेछ 30 लाखमा? दुईजनाले मात्रै होइन?
कालेब र
मोसा पनि आफै के गर्न सकेन?
पुग्न सकेन।
पुग्न सकेन। तपाईँले र मैले होसियार हुनुपर्ने के हो? जब हामी परमेश्वरको वचन बाइबल मान्दैनौँ नि, आज्ञा पालन गर्दैनौँ नि, त्यसपछि भोलि मोसाको जस्तो हालत नहोस्। 30 लाख इजरायलीहरू छन् नि, अनि दुईजना पुगेपछि कति बाँकी? 29 लाख
98।
98, 99, 99,000 98 जना चाहिँ के गरे त?
होइन, 99,000। 98। 98। हराए।
हराए। के थियो? तपाईँको र मेरो गनगनको कारणले। आज हामी यो प्रभु भोजन खाँदैछौँ। तपाईँ र म कहाँ जाने हो? त्यही दुध र मह बग्ने देशमा जाने हो।
आमेन।
है, त्यसले गर्दा तपाईँ र म होसियारीपूर्वक हामी प्रभु भोज खानेछौँ। अब प्रार्थना गरौँ। प्रार्थना गरेर पानी तयारी छ, प्रार्थना गरौँ, बाहिर जाउँ। छोरी मान्छेले छोरी मान्छेको धुनुहोस्, छोरा मान्छेले छोरा मान्छेकै धुनुहोस् खुट्टा है। त्यसपछि हामी भित्र आएर प्रार्थना गरिदिनुहोस् हामीलाई।
अलिक चिसो बनाएको भए।
गीत गाउनुहोस् न एकजना, यीशुको पछि म हिँड्न लागेँ। श्वेता।
अरू बाँकी कतिजना हुनुहुन्छ?
प्रभु भोज खानेछौँ। मलाई दुईजना दिदीबहिनी आइदिनुहोस् न।
दुईजना।
एकजना यहाँ बस्नुहोस्, एकजनाको त ल्याइदिनु भएन। ल, उभि उभि गर्नुहोस्, भइहाल्यो। देख्नु भएछ है अस्ति नै ल।
यहाँ यसरी लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यहाँ रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यहाँ भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो र मेरो सम्झनाको निम्ति गर।
यहाँ बाइबलमा यसरी लेखेको छ, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, यो मेरो के हो? कसको? प्रभु येशू ख्रीष्टको शरीर। ल, यसको रोटीको लागि।
आउनुहोस्, हामी यो रोटीको लागि हामी प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, सामर्थ्य प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
यो उसको लागि।
प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
आमेन। अब यो रोटी। अन्त मैले सम्झेँ, अब को हो 10 बजे राति यस्तो भेट्न खोज्ने भनेको त यहाँ बाइबलमा भएको छ नि, एकजना व्यक्तिले यीशुलाई भेट्नु भएछ नि। कसले भेट्नु भएको थियो नयाँ नियममा? कसले भेट्नु भएको थियो? एउटा पण्डितले भेट्नु भएको थियो नि, सबै चिज जान्ने, नयाँ जन्म पाउनलाई मैले के गर्नुपर्छ गुरु भनेर। बिर्सिनु भयो?
निकोदेमसले भेटेको भेट्नु भएको थियो।
ताली बजाऊ त।
अन्त म प्रार्थना गरेर बसेँ। अन्त त्यसपछि भेट्न गएँ। अन्त भेटिसकेपछि चाहिँ सल्लाह त्यही दिनुभयो। मैले भने कमिटमेन्ट, तपाईँको र मेरो कमिटमेन्ट छ नि, के छ? तपाईँको र मेरो कमिटमेन्ट के छ भन्नुहोस् न। मोसालाई परमेश्वरले के दिनुभएको थियो? तैँले कसलाई लैजा? इजरायलीहरूलाई कहाँ लैजा? दुध र मह बग्ने देशमा लैजानुपर्छ भन्नुभएको थियो। अन्त मोसाको कमिटमेन्ट के भयो? पुरा गर्नुभयो? हँ? पुरा गर्न सक्नु भएन। अन्त दुध र मह बग्ने देश कस्तो छ भनेर मोसाले फेरि कतिजना मान्छे पठाउनु भयो? 12जना। अन्त उनीहरूले के भने, यहाँ हेर्नुहोस् त एकचोटि गन्ती 13 अध्यायको 27देखि, तिनीहरूले मोसालाई यसो भनेर तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन्, अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू पनि, समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरोधमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। कस्तो रहेछ? दैत्य जस्तो रहेछ। आज मैले अलिकति जोड्न खोजेको, अन्त मैले भने म कोही पनि होइन, म एउटा परमेश्वरलाई चिन्ने व्यक्ति मात्रै हो। आज भोलि पर्सि तपाईँहरूलाई पनि बोलाउँछ, यही अनुसार बोलाउँछु। जस्तो सुकै हाइटमा हौँ, सानो हौँ, ठुलो हौँ, जे हौँ, तपाईँले र मैले जानेको एसडिएको वचन, तपाईँले र मैले गरेको एसडिएको जुन सिकाइ छ नि तालिम, त्यो तालिमलाई धेरै उहाँहरूले भनेको टपिक्स उहाँहरूलाई सबै थाहा छ। हामीले सिकाएको, एसडिएले सिकाएको, एक महिनामा सिकाउने के के सिकाउँछ। अब 40 दिन छ नि हाम्रो, मार्च 23देखि 40 दिनमा के के सिकाउँछ, त्यो दानिएल र प्रकाशित वाक्य किन सिकाएको, अन्त यो कुनै तपाईँहरूले पाउनु भएछ भएछैन, यो किताब छ नि वास्तविक मोती, यो किताबबाट किन सिकाएको, त्यो अघि हाम्रो पास्टर बासुले भनेको जस्तो सधैँ तडपिरहने हो मरेपछि कि स्वर्ग जाने हो, ठिक शिक्षा। अन्त मैले भने हामी बाइबलबाट मात्रै जान्छौँ, हामी बाइबल भन्दैनौँ। तपाईँले र मैले पनि एउटा भन्नुपर्छ, हामी बाइबलबाट मात्रै सिकाउँछौँ, हामी बाइबल मात्रै मान्छौँ, बाइबलदेखि हामी बाहिर जाँदै जाँदैनौँ भनेर तपाईँले र मैले भन्यो भने उहाँहरू अड्किँदो रहेछ। अन्त कुन हो भनेर त्यो 17 बुँदे अस्ति मैले देखाएको थिएँ नि, तपाईँले गर्नुभएको थियो नि यो। यहाँ पहिलो नम्बरमै हामीले के भनेका छौँ भने हाम्रो मौलिक सिद्धान्त, हामी मण्डलीको मुख्य हतियार परमेश्वरको वचन, बाइबल ब्राकेटमा छ, हिब्रू 4:12। हामी यो बाइबलदेखि केही पनि सिकाउँदैनौँ भन्यो भने उहाँहरू अड्किनुहुन्छ। आज पनि हामी बाइबल अनुसार नै गर्छौँ, प्रभु भोज पनि बाइबल अनुसार नै खान्छौँ हामी। अन्त तयारी पनि जुन गर्नुभएको छ त्यो अनुसार नै हामी जान्छौँ। बाइबलले जे भन्छ, बाइबलदेखि बाहिर हामीहरू जाँदैनौँ भनेर तपाईँले र मैले प्रतिज्ञा गर्नुपर्छ र भन्नु सक्नु पर्यो कि हाम्रा साथीहरूलाई हामी बाइबल बाहेक अरू केही पनि गर्दैनौँ। अब अघि हाम्रो पास्टर बाबुले भन्नुभयो चाहिँ आज परमेश्वरको जुन चाहिँ मरियमको कोखमा परमेश्वरले बस्नुभयो त्यतिखेर के थियो? अति पवित्र थियो, होइन? पवित्र आत्मा हो। अन्त गर्भधारण भएपछि के अरे त्यहाँ चाहिँ केही मिसियो त? के पनि मिसिएन। अब हामीले अरूलाई प्रभु भोज खाँदाखेरि हामीले के भन्छौँ? हामी के चलाउँछौँ? दाखरस मात्रै चलाउँछौँ। अब हामीलाई अरूले के भन्छ? यिनीहरूले वाइन चलाउँछन् भन्छ। वाइन चलाएको थाहा छैन तपाईँले? खानुभएको रहेछ क्या? 7 डेजमा गएको छैन त। अन्त कसरी भन्नु वाइन चलाउँछ भनेर भन्दाखेरि वाइन हुन्छ। यो जुन चाहिँ अहिले के अरे अङ्गुर पिस्नु भयो, मिक्सर होइन गुरुवा, मिक्सरमा हालेर जुन झोल झिक्नु भएको छ त्यो 4-5 दिन राख्नुहोस् त हुन्छ, वाइन हुन्छ। तर हामी चाहिँ के खान्छौँ? फ्रेस खान्छौँ। अन्त उहाँले भन्नुभयो भाती के जाँड राखेर खाएको जस्तो भयो नि गुरु दाइ भन्थ्यो मलाई। हामीले त्यो जाँड राख्छौँ नि, भाती जाँड राख्दाखेरि खाइसकेको चामलको रहन्छ होइन? खाँदाखेरि त ऊ हुँदैन नि, जाँड हुँदैन नि, होइन र? भात खाँदाखेरि जाँड खाएको हो हामी के भन्छौँ? भात खाएको भन्छ। अन्त उहाँहरूको दोष त्यहाँ पनि रहेछ। त्यो राखिसकेपछि त उब्रिएको राखिसकेपछि के हुन्छ? तपाईँले अर्को हप्ता अर्को महिना राख्छ, अनि त्यो त वाइन हुन्छ नि भन्छ। अन्त मैले भने हेर्नुहोस्, हामी खाएको बेलुका शनिबार बेलुका हामी के गर्छौँ? रहेको हामी खाँदैनौँ भने हामी राख्छौँ। घाम अस्ताएपछि चर्चको कुनै ठाउँमा लगेर के गर्छौँ हामी? गाड्छौँ। दाखरस पनि रोटी पनि। अन्त त्यसले गर्दा तपाईँले जे सम्झिनु भएको छ त्यो चाहिँ ठिक उल्टा उल्टा छ। तपाईँले जे सुन्नुभयो त्यो सबै उल्टा छ। मैले उहाँलाई त्यही नै भने। अन्त त्यसपछि जन्मिएको विषयमा छलफल भयो। मैले सबै फाइल बोकेर हिँडेको छु। अन्त मलाई अलिक सजिलो भएछ, जहाँ जाँदा नि म लिएर जान्छु है। त्यसले गर्दाखेरि कतिवटा शब्दहरूमा फरक पर्छ। शब्द त राम्रै हो तर फरक पर्छ र नेपालको कल्चरमा चाहिँ फरक पर्छ। अस्ति पनि तपाईँहरू कतिजना हुनुहुन्छ, यो जुन चाहिँ एसडिएले सञ्चालन गर्ने यो हाम्रो शनिबारको सेवा छ नि, त्यो अनुसार हामी जानुपर्छ। हाम्रो किताब तयारी हुँदैछ, त्यो किताबले चाहिँ धेरै तपाईँहरूलाई सहायता गर्छ। अघि त्यसले गर्दाखेरि हामी बाइबली आधारमा परमेश्वरको सेवकाई गर्नेछ। अन्त त्यही आधारमा लिएर हामीले यो पढाउन एकचोटि खुट्टा धुने विधि यूहन्ना कति हो? 13 अध्याय कति हो? 1 देखि
4 देखि
4 देखि 17 सम्म।
जब उहाँ सिमोन पत्रुसकहाँ आउनुभयो, उनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा घुँडा धुने भनेर त्यहाँ क्वेसन गरेको छ है। प्रभु येशूले येशूलाई।
येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि तिमीले बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिल्यै धुनुभएको छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, तर मेरो हात र शिर समेत धोइदिनुहोस् भनेर फेरि सिमोनले प्रभु येशूलाई भन्नुहुन्छ। येशूले त्यसलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। सुन्नुहोस् है तपाईँहरू, तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाइदिने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यो कुरा जान्यौ र गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन।
यहाँ स्पष्ट लेखेको छ, भनिरहनु पर्छ, तिमीहरूले यी कुरा गर्यौ भने तिमीहरू के हुनेछौ? धन्यको हुनेछौ। हामीले प्रभु भोज खाँदा मात्रै आधी काम मात्रै गरे रहेछ। अन्त यहाँ सिधै भने, यदि तिमीहरूले यो काम गर्यौ भने तिमीहरू चाहिँ को हुनेछौ? धन्यका हुनेछौ। गर्यौ भने तिमीहरू धन्यका हुने, गरेनौ भने अधुरो हुने रहेछ। गर्नै पर्ने रहेछ खुट्टा धुने काम है। कतिजनाले भन्छ कसैको खुट्टा धुने हो र? यदि तपाईँ र मैले मेरो प्रभु मेरो मुक्तिदाता भनेर मैले गरेको छु भने एकचोटि आफ्नो प्रतिज्ञा पुरा कसरी गर्नुपर्छ है, तपाईँले र मैले याद गर्नुपर्छ। पहिलो राजा पल्टाउनुहोस् त, पहिलो राजा 19 अध्याय 19 पददेखि यहाँ यसरी लेखिएको छ, यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छाडेर एलिसाको पछि दगुरेर भने, कृपा गरी आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुने दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर र मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। आज हेर्नुहोस् त, यो कस्तो ऊ छ उसको, यो एलिसाले एलियाप्रति गरेको प्रतिज्ञा। आज तपाईँ र मैले पनि यीशु प्रभुसँग तपाईँले गरे मैले गरेको प्रतिज्ञा के हो? म मेरो तपाईँलाई मुक्तिदाता भन्छु र मलाई तपाईँले तपाईँको आज्ञाहरू म पालन गर्छु र म कहाँ जान्छु? तपाईँसँगै स्वर्गमा जान्छु। त्यही होइन तपाईँले र मैले गरेको प्रतिज्ञा? हँ? अन्त त्यसै कारण हामीले गरेको प्रतिज्ञाहरू चाहिँ तपाईँले र मैले पुरा गर्नु पर्यो र भन्नु पर्यो। म अस्ति नै यस्तै गरेर प्रभुभोज दिन गएको थिएँ मकवानपुर जिल्लामा। अन्त प्रभुभोज दिँदै गर्दाखेरि मैले यही गरेको थिएँ। अन्त पास्टर बाबु चाहिँ भुइँमा बस्नुभएको थियो, हाम्रो पास्टर बाबुहरू बसेको जस्तै। उहाँले सिधै भन्नुभयो, म त खुट्टा धुन सक्दिनँ, म त खुट्टा धुन सक्दिनँ भन्नुभयो पास्टर बाबुले, चर्चको पास्टरले। अन्त खुट्टा धुने प्रोग्राम आएपछि उहाँ जुरुक्क उठेर जानुभयो, कहाँ जानुभयो थाहै भएन। अन्त पछि आउनुभएको थियो। अन्त मैले भने, तपाईँले प्रभुभोज खानु के गर्दैन, पाउँदैन। किनभने बाइबलले भनेको कुरा हामीले गर्नु पर्यो। खुट्टा धोएपछि त प्रभुले बल्ल प्रभुभोज दिनुभएछ नि, होइन? यसकारण तपाईँले र मैले गरेका प्रतिज्ञाहरू आज हामी पुरा गर्नेछौँ। भन्ने छैनौँ मुखले, तर मन मनमा हामी के गर्नेछौँ? प्रतिज्ञा गर्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँले दिनुभएको यो अवसरको लागि के हो? धन्यवाद। तपाईँले सिकाउनु भएर तपाईँको पछि पछि म हिँड्न पाएको अवसरको लागि पनि तपाईँले र मैले के दिनु पर्यो? प्रभुलाई धन्यवाद दिनु पर्यो र भन्नु पर्यो, यो अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद छ।